नमस्कार, आइसिटी समाचारमा स्वागत छ। म प्रज्वल नेपाली र सुरु गरौँ मुख्य आइसिटी समाचारहरूबाट। सरकारले आयोजना गरे नेसनल आइसिटी अवार्ड 2021, चार विधामा वितरण गरिए नेसनल आइसिटी अवार्ड। दूरसञ्चार सम्बन्धी कुनै गुनासो भए वेबसाइटमा दर्ता गर्न सकिने, गुनासो भए दर्ता गराउन प्राधिकरणको अनुरोध। नागरिक एपको पूर्ण भर्जन सार्वजनिक, एपबाट अब सिद्धार्थ बैंक र नेपाल बैंकमा खाता खोल्न सकिने। अनलाइन मार्फत लाखौं पैसा उठाएर आइपिएलको सट्टेबाजी गर्ने युवक पक्राउ, अनुसन्धान गर्न 7 दिन म्याद थप। नेटफ्लिक्समा सफल प्ले फिचर आउँदै, फिचरबाट एक्जिट गरेर पहिले जसरी नै आफै सोहरू खोज्न सकिने। अब पुरा समाचार। सरकारले विभिन्न चार विधामा नेसनल आइसिटी अवार्ड वितरण गरेको छ। आइतबार राष्ट्रिय सञ्चार तथा सूचना प्रविधि दिवसको अवसरमा सरकारले चार विधामा नेसनल आइसिटी अवार्ड वितरण गरेको हो। यस वर्षको नेसनल आइसिटी एक्सिलेन्स अवार्ड 2021 सुबिसु केबल नेटका अध्यक्ष सुधीर पराजुलीले पाएका छन्। त्यस्तै नेसनल आइसिटी एक्सिलेन्स अवार्ड 2021 वुमन प्रभु ग्रुपको भाइस प्रेसिडेन्ट कुसुम लामाले प्राप्त गरेकी हुन्। यसैगरी यस वर्षको नेसनल आइसिटी अवार्ड पब्लिक सेक्टरबाट महालेखा नियन्त्रक कार्यालय सम्मानित भएको छ भने नेसनल आइसिटी अवार्ड 2021 प्राइभेट सेक्टरबाट why technologies Nepal सम्मानित भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले कुनै पनि दूरसञ्चार सेवा प्रदायकसँग सम्बन्धित गुनासो भएमा प्राधिकरणको वेबसाइटमा सोझै दर्ता गराउन अनुरोध गरेको छ। कम्पनीको वेबसाइटमा गुनासो दर्ता गर्न गुनासो व्यवस्थापन प्रणाली राखिएकोले त्यसमा गएर आफ्ना गुनासो दर्ता गराउन सकिने उपभोक्तालाई जानकारी गराएका छन्। सेवा प्रदायकको सेवामा उपभोक्ताका गुनासोहरूलाई आफ्नो टेलिफोन नम्बर र इमेल मार्फत सम्बोधन गर्दै आएको भन्दै आफ्नो गुनासोलाई वेबसाइटमा पनि दर्ता गर्न सकिने भएको छ। आइतबार सरकारले डिजिटल नेपालमा सबैभन्दा ठूलो परियोजनाका रूपमा दिएको नागरिक एपको फुल भर्जन सार्वजनिक गरेको छ। आइतबार राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा बेटा भर्जन ल्याएको झन्डै 3.5 महिनापछि सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङले उक्त एपको फुल भर्जन सार्वजनिक गरेका हुन्। सरकारले सम्भव भएसम्मका सबै सार्वजनिक सेवाहरू मोबाइल एपबाटै दिने उद्देश्यले गत माघ 2 गते नागरिक एप सार्वजनिक गरेको थियो। नागरिक एप सार्वजनिक भएको हप्ता दिन नहुँदै 3 लाख भन्दा बढीले एप डाउनलोड गरिसकेका थिए। त्यस्तै नागरिक एपबाट नेपाल बैंकको खाता खोल्न सक्ने भएको छ र सिद्धार्थ बैंकले नयाँ आधिकारिक वेबसाइट सञ्चालन ल्याएसँगै वेबसाइटबाटै नागरिक एपसँगको सहकार्यमा बैंकको वेबसाइटबाट नागरिक एप मार्फत अनलाइन खाता खोल्न सकिने सुविधा समेत सुरुवात गरेको जनाएको छ। अनलाइन मार्फत आर्थिक कारोबार गरी आइपिएल सट्टेबाजी तथा जुवा खेलाउने गरेको अभियोगमा गौर नगरपालिका 1 बस्ने 26 वर्षीय सुधीर कुमार जयसवाललाई सट्टाबाजी गर्न प्रयोग गरेको मोबाइलसहित प्रहरीले पक्राउ गरेको छ। उनको युनिभर्सल मोबाइल एसेसोरिज पसलमा डायमन्ड EXTH online मार्फत आइपिएलको सट्टेबाजी गर्ने र जुवा खेलाउने मास्टर एजेन्टको रूपमा कारोबार गर्दै आइरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। उनले अनलाइन मार्फत 48 जनाको समूह बनाई सट्टेबाजी गरी 17,39,640 रुपियाँ बराबरको सट्टेबाजी जुवा खेलेको अनुसन्धानबाट खुल्न आएको छ। उनी उपर जुवा खेल्न वा सट्टेबाजी गर्ने नहुने अन्तर्गतको कसुरमा 7 दिन म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। नेटफ्लिक्सले सफल प्ले फिचर ल्याउने भएको छ। यसले प्रयोगकर्ताको वाच हिस्ट्री याद गरेर मन पर्न सक्ने सो आफै प्ले गरिदिन्छ। यो टुललाई प्ले समथिङ पनि भनिन्छ, जुन अहिले टिभीका लागि रोल आउट भइरहेको छ र बिस्तारै मोबाइलमा पनि उपलब्ध हुनेछ। यो फिचरबाट एक्जिट गरेर पहिले जसरी नै आफै सोहरू खोज्न सकिन्छ। स्क्रिन रिडरको फिचर प्रयोग गर्नेका लागि प्ले समथिङ फिचरमा टेक्स्ट टु स्पिच सपोर्ट पनि रहेको छ। यो फिचर नेटफ्लिक्सले प्रयोगकर्तालाई सो खोज्नमा धेरै समय नलगाइकनै सो हेर्न प्रोत्साहित गर्न ल्याएको हो। माइक्रोसफ्टका संस्थापक बिल गेट्स र उनकी पत्नी मेलिन्डा गेट्सले सम्बन्ध विच्छेद गरेका छन्। बिल र मेलिन्डाले 27 वर्ष लामो वैवाहिक सम्बन्धलाई अन्त्य गर्ने निर्णय गरेका हुन्। बिल गेट्स र मेलिन्डा गेट्सका 3 सन्तान छन्। उनीहरूले सामाजिक कार्यका लागि Bill and Melinda Gates Foundation समेत सञ्चालन गर्दै आएका छन्। कुनै बेला विश्वकै सबैभन्दा धनी व्यक्ति रहेका बिल गेट्स हाल विश्वका धनीका सूचीमा चौथो नम्बरमा छन्। फोर्ब्सका अनुसार उनका नेटवर्थ 124 अर्ब अमेरिकी डलर रहेको छ। आजको लागि आइसिटी समाचार यति नै। हामी शुक्रबार फेरि पनि आउने नै छौँ। आइसिटी समाचार हेर्दै गर्नुहोला। नमस्कार।